So what's up guys, what's up, welcome back to my channel. Hope छु सबैजना सन्चै आरामै हुनुहुन्छ होला। हामी पनि सन्चै आरामै छौँ गाइजहरू। त्यही हो, आज चाहिँ हामी कहाँ भनेर थम्बनेल टाइटलले हेरेर थाहा पाइसक्नुभयो होला होइन, मेरो हातमा के छ भनेर पनि थाहा पाइसक्नुभयो होला। हामी चाहिँ अहिले माथि हाम्रै गाउँठाउँको धुरीको रातो घर, सबैले चिन्नुभएको फेमस रातो घर भनेर चिन्नुहुन्छ सबैले, त्यही भएर हामी चाहिँ त्यही भन्दा चिन्नु होला सबैले। हामी चाहिँ अहिले रातो घरमा छौँ गाइजहरू। रातो घरको भित्रको अवस्था तपाईँहरूले कन्डिसन चाहिँ योभन्दा अघिल्लोको भिडियोमा हेर्नुभयो होला कस्तो छ भनेर होइन। त्यही भएर चाहिँ हामीले चाहिँ यो हुन्छ नि त, हामी यहाँ पहिल्यैदेखि हामी बसिराखेको नि त, त्यही भएर अहिले फेरि बसौँ भन्दाखेरि झ्याप्प बस्ने जस्तो ठाउँ छैन क्या। यो बिगारिदिएको भएर कसले आएर यो भड्डा गरेर केरिदिएको गाइजहरू। हल्का फुल्का मान्छे त चिनेको हौँ। अब अहिलेको भिडियोमा चाहिँ नाम चाहिँ नभनिदिइहालौँ गाइजहरू होइन, मान्छे चाहिँ चिनेको हौँ गाइजहरू, को कोले गरेको भनेर यताउतिबाट हामीले थाहा पाएको हौँ गाइजहरू होइन। अब आगामी दिनहरूमा चाहिँ तपाईँहरूले यस्तो गरेर नकेरिदिनु होला भन्न चाहन्छु म चाहिँ, किनभने चाहिँ यो हाम्रै ठाउँ हो, हाम्रै ठाउँमा हाम्रो ठाउँ हामीले चाहिँ चिनाउनु पर्ने हुन्छ गाइजहरू। किनभने चाहिँ हामीले चाहिँ यस्तो गरेर यता जता पाइ केरकार गर्ने, यताउति भएको संरचनालाई पनि तोडफोड गर्ने गऱ्यो भने अब बाहिरबाट घुम्न आउने मान्छेहरूले सोच्ने दृष्टि, हेर्ने दृष्टिकोणै फरक हुन्छ र सोच्ने हुन्छ नि त, सोच्न पनि त्यस्तै सोच्छन् होइन, यो ठाउँको मान्छेहरू यस्तै यस्तै रहेछ भनेर। त्यही भएर गाइजहरू तपाईँहरूले आफ्नो ठाउँलाई राम्रोसँग चिनाउनको लागि यस्तो तोडफोड नगर्नु होला, सक्नुहुन्छ भने राम्रो काम गर्नु होला, सक्नुहुन्न भने जस बनेको संरचनाहरूलाई तोडफोड नगरिदिनु होला भन्न चाहन्छु गाइजहरू होइन। त्यही हो, आज चाहिँ हामी भित्रको त्यो केरेकोलाई चाहिँ रेड कलर लगाइदिएर, हामीले चाहिँ रेड हाउस हो नि त हाम्रो, त्यही भएर रेड हाउसमा भित्र पनि रेड कलरै लगाइदिउँ न भनेर रातो कलर लिएको छौँ। मसँग चाहिँ 2 लिटरको दुईवटा छ र यो डिब्बामा पनि छ हामीसँग स्टकमा होइन। यो दुइटाले पुगेन भने यो पहिला लगाउँछौँ, पुगेन भने यो दुइटाले पुगेन भने पनि हामीले फेरि मगाएर लगाउने छौँ गाइजहरू। हेरौँ यो दुइटाले पुग्यो, यो हामीसँग भएको कलरले पुग्छ कि पुग्दैन त्यो देखिजाएगा होइन। अब हामी चाहिँ ढिला नगरिकन कलर घोल्छौँ अनि त्यसपछि चाहिँ कलर लाउन सुरु गर्छौँ, किनभने चाहिँ हामीलाई ढिला भइसकेको छ। 12-1 बज्न लागिसक्यो, हामीले चाहिँ सकिन्न होला, हामी चाहिँ 4जना मात्रै छौँ, त्यही भएर चाहिँ हामीले काम चाहिँ फटाफट गर्नुपर्ने हुन्छ नि गाइजहरू। के भन्छ अरे, यो रेड कलर त लगाउने प्रयास गरेको थियौँ, तर यो चाहिँ भित्रको यो कालो चाहिँ देखिँदो रहेछ कि, अनि हामीले चाहिँ पुसेर यस्तो यो कालोलाई चाहिँ पुसेर कस्तो हुन्छ ट्राई गरौँ भनेर पुस्न लागेको छौँ, कस्तो हुन्छ हेरौँ। पुष्कर भाइले उस गरिदिएछ, हेरौँ न, यस्तो विपट्टै गराइदिएको छ। यो त ठिकै हो, यो त फोहोर हो, यो त आउने मान्छेले सफा गर्छ बस्छ, ठिकै हो कि यो त होइन। यो भेट्टाको त अट्टी हो क्या गाइजहरू, अट्टी। अनि त्यसपछि यसले के गरेको थियो गाइजहरू, यसले आमामामा यो फुटालिदिएको गाइजहरू, यो ढुङ्गाले हानेर फुटालिदिएको गाइजहरू, हेर्न सक्नुहुन्छ सिधै यहाँ छ यस्तो छ ढुङ्गाको ढाबे। कहाँ काट्यो तार? ए साईको अनि यस्तो तारै काट्यो छ्या। बाहिर मिटर बक्स अफ गरेर गरौँला नि। यस्तो होइन गाइजहरू, यहाँको रेड हाउसको अवस्था यति बेला हालत खराब छ, बिजोक बिजोक। ल अब अस्ति आउने बेलामा यो बनाएको थिएन, अनि हिजोको दिनमा यस्तो बनाइदिएको त। अनि फेरि को आउँछ दिनका दिन यस्तो गर्न? अब यहाँ मान्छे हेर्नु पर्ला जस्तो छ, यस्तो के गर्ने अब, सफा गर्नै पर्यो। केटाहरूले आइटम आइटमले हान्न लाग्यो, घरि बोराले हान्छ, घरि केले हान्छ गाइजहरू।
रातो घर बिग्रिनु त भएन।
दिनु भएन नि त रातो घर बिग्रिनु त। आफ्नै गाउँठाउँको धुरीमा भएको घरलाई बिग्रिनु दिएर भोट अनि होइन। ल गाइजहरू यस्तो है धमाधम केटाहरू जोसमा छ। त्यो गाइजहरू अहिले यस्तो गरेर देखेको थियो भनेपछि अहिले पुस्दा फेरि हल्का त्यस्तो देखेको छैन नि त, हल्का पुसेपछि राम्रै देखिने रहेछ गाइजहरू। त्यही भएर हामीले चाहिँ पुसेर चाहिँ काम गर्ने भनेर चाहिँ पुस्दैछौँ है गाइजहरू। हेर्दै रेड हाउस कस्तो देखियो? व्हाइट राम्रो देखिएको थियो कि रेड राम्रो देखियो?
रेड, रेड।
रेड राम्रो देखियो। एकचोटि यताबाट आएर एक लुक्स हानिदिउँ न। ल, रातै राम्रो हो नि।
रातै आएको रातोमा।
रातो घर हो त अनि कहाँ रातोले म्याच गरेर नगरेर हुन्छ यार। यो कालो हो नि त, कालो केरेको हो नि त, त्यहीमा लगाउनु पऱ्यो।
ऊ आयो हाम्रो सामान ल खाजा खाने।
ओ खाजा लिएर आयो, भित्र के ल्याएको छ?
त्यही रातै देखियो त
रातो घर रातो नदेखेर कालो देखिन्छ त नि।
तपाईँ के कुरा गर्नु?
ओ बामे, हामीले गाली त खाइन्न नि यस्तो कलर लगाएर यहाँ।
खाइन्न, खाइन्न।
खाइन्न? खाइयो भने त जिम्मा हाँस्ने।
होइन नि, म त।
हँ?
म त होइन नि।
हामीले यस्तो नराम्रो नि हो।
केही नि गरेन नि का?
केही नि भन्दैनन् कहिले नि।
जस हामीले यो नराम्रो लेखेकोलाई मेट्नु त हो नि होइन, कतै हामीलाई कारबाही त हुन्छ हुन्न नि?
हुन्न हुन्न।
कारबाही भयो भने त नराम्रो पारा बस्यो त केटा, हामी त त्यस्तो नराम्रो सोच्दै गरेको होइन नि त यार। हामीलाई त नराम्रो नसोचिदिनु होला है, जस राम्रैको कामको लागि गरेको हामीले चाहिँ होइन, नराम्रो सोचेर होइन। हामीलाई चाहिँ गाली नगरिदिनु होला भन्न चाहन्छु म चाहिँ। कस्तो देखियो बाबु?
सही देखियो क्या, सही देखियो।
सही देखियो कि देखिनु भएको छ यहाँ, राम्रै देखियो अलिअलि कि 100मा 100?
यसमा 75 होला।
हामी मेरो त हुडी दियो भने रेड कलर लगाएको यस्तो गरेर खोलौँ होइन, यसलाई खोलेर राम्रोसँग
के नै हुन्न।
अघि मिसाइदिउँ भन्थ्यो।
तर फरक छ क्या यार, यो रातो
ल है।
ल गाइजहरू, ज्याम ज्याम पुटली अघि यति त थियो नि, यतिले बल्ल यति भयो यार, एउटा भेट्दा नि हाल्दैन क्या, पानी हाल्नुपर्छ। गाह्रो छ है, गाह्रो छ, नत्र भने गाह्रो छ।
होइन, ढक्कन लगाएर खगलिदिउँ। बग्दैन अब खगल्नु पर्यो। चरप्प ढक्कन लगाएर अठ्याएर
डबल काम। ए खरखरे खरखरे 10को 20 10को 20 होला नि।
यस्तो बिच छ भने त्यो नि खुलै खुलै रहेछ होला।
बालो भयो कि भएर
ठिकै छ।
यो सेतोमा चाहिँ यस्तो गरिदिनु हुन्छ है कार्की, यो सेतो छ नि, यो सेतो भएकोमा हल्का हल्का लगाइदिएँ, त्यो माथिको म कालो भएकोमा मामफुली अलि बाक्लो लगाइदिउँ। यो सेतो माथि छ नि, योमा चाहिँ एक लट भरिदिनु होइन। हेर्ने यतातिर अर्कै देखियो, यतातिर ब्ल्याक जस्तो देखियो। ठिक छ ठिक छ, नो प्रब्लम। घोट केटा पुगे पुग्छ, नपुगे नपुग्छ।
को कराइदिनु लगाएको?
तेरो फिनिसिङ दिने काम तेरो हो क्या, तैँले दिने फिनिसिङ। ए
ओ झिङ्गा नउठ्न यहाँ, हाम्रो झिङ्गा भन्नु।
सन्चो गर्नु के केटा, तपाईँ छत्ता निस्क्यो कपडै भरि।
केटा अब दुई चार शब्द भन ल, सकिन लाग्यो ल।
के
दुई चार शब्द भन ल।
तैँले भन्न सुरु गर्ने गर्नु
बामे भलग सब्सक्राइब गरिदिनु होला।
ए कार्की, तिम्रो दुई चार शब्द भन, अब यहाँ के छ?
के छ भन्दा अहिलेलाई नाजुक छ,
अब यस्तो नगरिदिनु होला, मलाई दिउ न अलि इमोसनल वाला सेन्टिसी।
मुस्कान सहित हो के
अनि
हिँड्दै भन्न सब।
खै छ त त्यसको एक बार
कहाँबाट खिच्दो रहेछ अलि बढी त अरू त सही आयो नि सही।
होइन यतिको अघि सेतोमा मात्र भएको राम्रो डेन्जर देख्दो रहेछ नि। ए यो फेरि छोडिदिएको के केटा हो यो, के चुचुरो क्या यो? ए
उता घुम्दैछ तैँले हाल्न।
म कति हाल्छु।
त्यहाँ फुल कस्तो देखियो बाल, राम्रो देखियो।
अनि अनि है टकाटक।
चमेली हो क्या अब।
अनि हाम्रो दुखी आत्माहरूको अवस्था हेरौँ। पीडित सङ्घको पीडित पार्टीहरूको कता कता केटा मजाले।
अवस्था होइन, त्यस्तो छैन होइन, जान्छ क्या,
जान्छ क्या एउटा।
मेहनतले गर्नुपर्छ कि जे चिजमा जान्छ।
यहाँको भिडियो आउँदैन घर तर हालेकै घर कसो गर्छ।
लक्ष्मीलाई चाहिँ थाहा होला नि, अब हामीलाई के थाहा।
हामीलाई के
अब खाजामा के हो त नि आजको? खै देखायो भने त खाजा के हो? आमामामा, कोको कोला रहेछ। केटाहरूको खाजा चाहिँ यही हो, गाउँठाउँको खाजा भनेकै सबभन्दा उस के अरे युनिक यो लाग्यो मलाई यो खाना पऱ्यो।
लड्डु मिठाई।
ल गाइजहरू यस्तै छ, रेड हाउस पेन भयो गाइजहरू होइन। त्यही हो, ठिक छ, रमाइलो भयो नि पिके।
टाइले टोइलेटमाथि बस्ने कि माथितिर बसौँ न
होइन नि, यहाँ बस्ने होइन क्या, यहाँ
यहाँ बस्ने न केटा।
उहाँ बस्ने
बसौँ क्या, यहाँ।
कहाँ
यो के हो?
त्यो गाइजहरू यहाँबाट हिमालको भ्यूहरू देखेको भए सही देखिन्थ्यो गाइजहरू होइन। स्पोन्सरै स्पोन्सरमा बनेको हो यिनीहरू चाहिँ गाइजहरू। अब यो कसले अब कसको पैसा परेको हो थाहा छैन होइन। पैसा हाल्नेले त दुखै गरेर हाल्यो होला नि गाइजहरू होइन, फालिदिनेले चाहिँ फालिदिनु भएन गाइजहरू। यसलाई चाहिँ अब यहाँ कटा अट्काएर राखेको थियो, अब यसलाई चाहिँ अट्काएर राखिदिनु पर्ने हुन्छ होइन। राम्रै होला भनेको होइन यस्तोहरू राखिदिनु यहाँ। त्यो गाइजहरू यस्तो स्पोन्सर गर्नेले त राम्रै होला भनेर स्पोन्सर गरेको होला गाइजहरू। अब के गर्ने, अब फालिदिने मान्छेले जता पाए फाल्दै चाहिँ के गर्ने त अनि। त्यो गाइजहरू हामीले चाहिँ यसलाई जस सम्मान गर्ने मान्छेलाई हामीले पनि सम्मान गर्नुपर्ने हुन्छ गाइजहरू। त्यही भएर चाहिँ हामीले चाहिँ यसलाई जस्ताको तस्तै बनाएर राखिदिने गाइजहरू होइन। जस होइन, यही पानको पात हेर्दा त के हो र, नर्मल पानको पात त होइन गाइजहरू। रु 40,500 गाइजहरू, 40,500 भनेको त्यसै आउनु नि त होइन। 40,500को कि गाइजहरू, जस पानको पात छ नि यो बनेको 40,500को। यहाँ चाहिँ टाइगर छ, टाइगर पाखरको बाघ गर्जिँदैछ यहाँ गाइजहरू, देख्न सक्नुहुन्छ है। यस्तो डाँड त्यसको। त्यही हो, लभली ठाउँ चाहिँ राम्रो छ गाइजहरू। त्यही भएर चाहिँ यो ठाउँमा चाहिँ मलाई बेला बेलामा आइराख्नु मन लाग्छ, सही हो। यो मन्दिर पनि बनेको छ, यो चाहिँ कालिका माईको मन्दिर हो गाइजहरू।
भोलि सात हो
यस्तो गर्मीको बेलामा त आउनु धेरै नेचुरल प्रकृति हावा आउनु त गाइजहरू, यहाँ आउनु त राम्रो, स्वास्थ्यको लागि राम्रो
यो नि एक कुण्ड हो।
आज एआईसँग कुरा गर।
गाइजहरू।
आज हो गरे
आज एआईसँग बात, एआईसँग होइन च्याटजिपिटीसँग होला।
यो च्याट जिपिटी क्या।
लेख अरे कालिका मालिका देवीको मन्दिर निर्माण गर्नुहुने श्री धनलाल जैसी। अनि रु 2 लाख कति कति हो स्पोन्सरैमा रहेछ त यो मन्दिर बनेको नि गाइजहरू। अनि त्यो गाइजहरू सब स्पोन्सरमा हो गाइजहरू। त्यही भएर यसलाई हामीले तोडफोड गर्न भन्दा पनि जोगाउनुतिर लाग्नुपर्ने हुन्छ है र गाइजहरू।
जोगाउनु लाग्नुपर्छ।
यस्तो सही होइन ठाउँ।
See you next vlog. Bye bye.
त्यही भर्खरै कहाँ बाई बाई, यहाँ रमाइलो हुँदैछ। अनि
यहाँ जुस हालिदिन भनेर
चेनगेट भएर यहाँभित्र के केसको मूर्ति छ भनेर हेर्न पाए पो बल्ल मन्दिरको सो हो नि। टम्म बन्द भएको, त्यही भएर यहाँ चाहिँ मान्छेहरूले चाहिँ यो मन्दिर हो कि के हो, बन्दै गरेको हो कि के हो भनेर अलि धेरैजना झुक्किनु भयो जस्तो लाग्यो होइन। फ्युचरमा गएर यही गुराँसको बुट्टा 100 वर्षपछि ठुलो भयो भने त हाम्रो पछि 100 वर्ष पछि बाँच्ने बच्चा बच्चीहरूलाई ए हाम्रो पुर्खाहरूले यो बुट्टालाई पुज्दै गर्न आउँदा यहाँ मन्दिर बनेको भनिदिने भने पट्टाइहाल्छन् नि अनि होइन।
उहाँ पल्तिर छ कि केटा गुराँसमा रोडमुनि।
खै ए केटाहरू चिल चिल सही हो गाइजहरू। ल दामी छ अनि वातावरण यहाँ हेरौँ न, लाली गुराँस यहीँ फुलियो, अहिले त झरिसक्यो होइन।
उहाँ रोडमुनि छ
लभली लभली गाइजहरू, लभली। ल सो राइट गाइज, यति बेला चाहिँ हाम्रो रेड हाउस यस्तो भइसकेको छ गाइजहरू, देख्न सक्नुहुन्छ होइन। यत्तिको भएको छ होइन। आज चाहिँ यो सरसफाइ चाहिँ आज नगर्ने भयो गाइजहरू, किन भन्दा चाहिँ आज घरमा काम परेको हुनाले होइन आज जानुपर्ने भयो। केटाहरूले मोबाइल नै फालेको छ। ल त्यही गाइजहरू होइन, त्यो भन्दै आजलाई भिडियो हामीले आजलाई भिडियो यहीँ इन्ड गर्छौँ। केटाहरूले यहाँ सरसफाइ गर्ने है, खाजाहरू हामीसँग यति उब्रेको छ। त्यो गाइजहरू यस्तो ठाउँ चाहिँ त्यो भन्दै आजलाई भिडियो हामीले यहीँ इन्ड गर्छौँ। टक्क लाएर अर्को भिडियोमा भेट्नुपर्ने हुन्छ है त गाइजहरू, होइन गाइजहरू। ल गाइजहरू अहिले के भन्नु कसले अरे सी you next vlog के के भन्दैछ भन्नु बामे हो हात हल्लाएर भन्नु त्यहीबाट। See you next vlog, bye bye रे ल गाइजहरू। त्यो भन्दै अर्को भिडियोमा भेटौँला है। हस्त धन्यवाद, बाई बाई।